आज मिति 2082 साल वैशाख महिनाको 18 गते बिहिबार, तदनुसार मे महिनाको 1 तारिक 2025, वैशाख शुक्ल पक्ष चतुर्थी तिथि। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस। आज बिहान 5:24 जाँदा काठमाडौँ उपत्यकामा झुल्केको घाम भरि साँझ 6:37 अस्ताउनेछ। अब सुरु गरौँ तपाईको आजको राशिफल।
सुरुमा मेष राशि,
प्रतिष्ठा मान सम्मान पाइनुका साथै भाग्यले नसोचेको फाइदा दिलाउने समय रहेको छ। चुनौतीहरू स्वतः हट्नेछन् भने कर्मयोग र आम्दानीले पछ्याउनेछन्। साथ दिनेहरू बढ्नाले परम्परालाई समय सापेक्ष परिवर्तन गर्न पनि सकिनेछ। दाजुभाइको सहयोग प्राप्त हुनाले यस वर्चस्व बढ्नेछ। अनुकूलता वृद्धि भई रोकिएको काममा सफलता पनि मिल्नेछ।
वृष राशि,
रचनात्मक कार्य शुभारम्भ गर्न सकिने दिन रहेकोले स्वास्थ्य केही प्रतिकूल रहे पनि हिम्मतले काम लिन सकिनेछ। प्रयत्न गरेको काम छोटे समयमा नै पूरा हुने हुनाले समय फुर्सदिलो रहनेछ। इच्छाशक्ति बढ्नेछ भने परिस्थितिले अप्ठ्यारो चुनौतीहरूसँग सम्झौता गराउन पनि सक्नेछ। प्रेमभाव बढ्नुका साथै आफन्तको साथ पनि मिल्नेछ।
वृष राशि,
लामो समयदेखि रोकिएको काम सम्पादन हुनाले परोपकार र धार्मिक क्षेत्रमा गरिएको कर्म सार्थक रहनेछ। आज कसैसँग सामान्य विवाद हुन सक्छ। संयमित भई व्यवहार गर्नु हितकर हुनेछ। सवारी साधनको प्रयोगमा आज विशेष सावधानी अपनाउनुहोला। बौद्धिक क्षेत्रको काममा यात्राको सम्भावना पनि रहेको छ। बौद्धिक र रचनात्मक काममा सफलता मिल्नेछ।
कर्कट राशि,
मेहनत गर्दा राम्रै प्रतिफल प्राप्त हुने समय रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनाले रोकिएको काम बन्ने र नयाँ काम सुरु गर्ने समय देखिन्छ। विभिन्न भौतिक साधन जुट्नेछन् भने आतिथ्यपूर्ण सम्मान पनि पाइएला। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिने भए पनि खर्च केही वृद्धि हुने सम्भावना देखिन्छ।
सिंह राशि,
आयबल बढ्नाले दिन उत्साहपूर्ण रहनेछ। सुखद समाचार सुन्न पाइनुका साथै स्वास्थ्य सबल रहनेछ भने व्यवसायमा पनि फाइदाको योग रहेको छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिस्पर्धीलाई सजिलै हराउन पनि सकिनेछ। टाढाको यात्राको पनि सम्भावना रहेको छ। सार्वजनिक कार्यक्रममा आकर्षण बढ्नुका साथै कलात्मक काममा भने सफलता मिल्नेछ।
कन्या राशि,
राशि कर्मबल बढ्नाले गरिएका कर्मको उचित प्रतिफल पाइने समय रहेको छ। आम्दानी प्रशस्तै बढ्ने समय रहेकोले कृषि सम्बन्धी कार्यमा केही समस्या देखिए पनि धनार्जन हुने योग रहेको छ। व्यावसायिक यात्राको सम्भावना रहेको छ। दाम्पत्य जीवन रमाइलो रहनुका साथै यात्रागत कार्यमा सफलता प्राप्त गर्न सक्नुहुनेछ।
तुला राशि,
आजको समय केही चुनौतीयुक्त रहेकोले महत्वाकांक्षी योजना गोप्य राख्नु नै हितकर हुनेछ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। नजिकका साथीभाइ टाढिन सक्ने योग रहेकोले सार्थकताका साथ व्यवहार भने गर्नुहोला। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। प्रयास गरेमा व्यापार व्यवसायमा विशेष लाभ लिने समय रहनुका साथै साहसिक काममा आकर्षण भने बढ्नेछ।
वृश्चिक राशि,
बोलीको प्रभाव बढ्ने समय रहेको हुनाले ठिक समयमा सही निर्णय लिन सकिनेछ। मनमा केही डरको भाव रहे पनि विभिन्न अवसरले पछ्याउनेछ र आसमानीको काम बन्ने संकेतले उत्साह जगाउनेछ। तत्काल लाभ नभए पनि विभिन्न सकारात्मक संकेतहरू प्राप्त हुनेछन्। पराक्रमी कार्यमा सफलता प्राप्त गर्ने योग पनि रहेको छ।
धनु राशि,
प्रयत्न गर्दा सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिने समय रहेकोले कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ। तापनि केही अवसर फुत्कन सक्छन्, सचेत भने रहनुहोला। महत्त्वपूर्ण योजनामा गोपनीयताप्रति विशेष ध्यान पुर्याउनु हितकर हुनेछ। धेरैको मन लोभ्याउन सकिने योग रहेकोले आरोग्यता रहनुका साथै दाम्पत्य सुख पनि बढ्नेछ।
मकर राशि,
परिवारजनसँग आत्मीयता बढ्ने समय भए पनि गल्ती बिनै आरोप लाग्न सक्ने योग रहेकोले सावधान पनि रहनुहोला। प्रेम र मित्रताको बन्धन कसिएर जानेछ। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्ने हुनाले बचेर कार्य गर्ने प्रयत्न पनि गर्नुहोला। स्वादिष्ट भोजनको आनन्द लिनुका साथै साहस वृद्धि भएर शत्रुलाई जित्ने सामर्थ्य पनि बढ्नेछ।
कुम्भ राशि,
आजको दिन अलि प्रतिकूल रहेको हुनाले काम बिग्रने डरले सताइरहनेछ। थिचोमिचो गर्नेहरूले सताउन सक्ने तथा अरूको फाइदाका लागि उपयोग भइने योग रहेकोले बचेर काम गर्ने प्रयत्न गर्नुहोला। आर्थिक कारोबार गर्दा पनि निकै नै सजगता अपनाउनु हितकर हुनुका साथै प्रेमभाव बढ्नेछ।
अन्त्यमा मीन राशि।
व्यस्तता बढ्नुका साथै विभिन्न अवसर जुट्ने दिन भए पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ। बोलीमा लगाम लगाउनु उचित हुनेछ। दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय रहेको छ। तार्किक क्षमता बढ्नेछ भने विशेष सभा समारोहमा भाग लिने मौका पनि प्राप्त हुनेछ। लगनशीलताले कृतिमानी दिलाउन सक्ने निकै नै शुभ दिन रहेको छ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ बितोस्। हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ। हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आज भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।